GTV।
हामी नेपालीहरूको मन कति सहयोगी हुन्छ। आज यो भिडियोमा सहयोग गर्नुहुने स्वदेश तथा विदेशमा बस्नुहुने नेपाली दिदीबहिनी दाजुभाइको सहयोगले गोपाल सार्कीको मुहारमा खुसीले छाएको छ। बुबाले आँखा नदेखेको वर्षौं भयो, तर घरमा सहारा दिने कोही छैनन्। छोरा वर्षौं भयो, न त फोन छ न त खबर। आज सहारा बिन भएका गोपाल सार्कीको दुःखमा मलमपट्टि लगाउने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। गोपाल सार्कीको लागि सहयोग गर्नुहुने सहयोगदाताहरू हुनुहुन्छ घान्द्रुक ब्युटी सेलुन हङकङ। उहाँहरूले गोपाल सार्कीको लागि एउटा सहयोगको अभियान चलाउनु भएको थियो र धेरै नेपालीहरूबाट पैसा सङ्कलन गरेर हामीलाई पठाउनु भएको थियो। मिना केसी न्युयोर्कबाट, नारायण नेउपानेको पहलमा सोम गुरुङ, अर्जुन सिर्जापति, इन्दु चेम्जोङ, गिरी आली मगर, नारायण बहादुर राणा, त्यस्तै गरी अजय प्रसाद चौधरी, इन्द्र बहादुर दाहाल, रेखा लिम्बू, गगन सिंह धामी दार्चुला, अल्जिना गुरुङ बुटुल लगायतका धेरै व्यक्तिहरूले हामीलाई सहयोग गर्नुभएको थियो। नाम छुट्नुभएका सम्पूर्ण सहयोगदाताहरूप्रति हामी माफी माग्न चाहन्छौँ। उहाँलाई आवश्यक पर्ने खाद्यान्नको सामानहरू र केही आर्थिक पैसा छोडेका छौँ र आवश्यक परे फेरि पनि उहाँलाई हामी सहयोग गर्नेछौँ। आउनुहोस्, भिडियो पुरा हेरौँ।
GTV हरपल तपाईँको हृदयमा।
दर्शकवृन्द, आज हामी गोपाल सार्कीको घरमा केही आर्थिक पैसाहरू र उहाँलाई चाहिने लत्ता कपडा र खाद्यान्नको सामानहरू लिएर हामी यो नयाँ गाउँमा आएका छौँ र उहाँ गएर हामी चाहिँ उहाँको अवस्थाको बारेमा र उहाँलाई चाहिँ अब कसरी उद्धार गर्न सकिन्छ भन्ने विषयमा उहाँका यही समाजका समाजसेवीसँग पनि हामी कुराकानी गर्नेछौँ। आज धेरै सामान लिएर आएको छौँ। दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ। गुल्मीको धुर्कोट गाउँपालिका वार्ड नम्बर 1मा छौँ। यसभन्दा हामी धेरैचोटि यो ठाउँमा बारम्बार आयौँ र कहिलेकाहीँ हामी दसैँ खर्च भन्दै आयौँ त कहिलेकाहीँ हामी भिडियो उहाँको बुवाको आर्थिक अवस्था कस्तो छ, कस्तो अवस्थामा हुनुहुन्छ बुवा भनेर हामी चाहिँ भेट्नको लागि हामी विभिन्न तवरबाट हामी आइराखेका थियौँ। तर बुवाले हामीलाई भुल्नुभएछ, भुल्नुभयो हामीलाई।
भुल्यो छैन, भुल्यो छैन, भुल्यो छैन।
त्यही त, हामी चाहिँ तपाईँलाई भेट्न आइरहन्छौँ नि बुवा।
आउनुहुन्छ, आउनुहोस्,
दसैँ कस्तो भयो तपाईँको?
राम्रै भयो।
राम्रै भयो है।
हजुर,
म कार्यक्रम प्रस्तोता दीपक नेपाली, क्यामेरामा साथ दिँदै हुनुहुन्छ सुमन पन्थी र आजको यो सङ्घर्षको कथाको सहयोगमा छौँ हामी। आज धेरै खुसी छौँ हामी। आज धेरै खुसी भइरहँदा आज यति बेला 7 बज्न लागिसकेको छ। यो अँध्यारो मौसम पनि हुँदैछ। हामीलाई अलिकति क्यामेराबाट अलिकति अँध्यारो देख्नु भएको छ होला। हामी चाहिँ गाउँमा धेरै ठाउँमा रात बाँड्दा बाँड्दै हामी अन्तिमचोटि यो ठाउँमा आएका छौँ। अलिक धेरै टाढा पनि छ यो ठाउँ। अनि यहाँका समाजसेवी तथा बुद्धिजीवीहरूले पनि यहाँ धेरै सहयोग गर्नुभएको छ। यहाँको आर्थिक अवस्था निकै नै दयनीय अवस्था भएर पनि, यो अवस्थामा भएर पनि उहाँलाई चाहिँ यो ठाउँमा एक्लै बस्नुहुन्छ, एक्लै खाना पकाएर खानुहुन्छ र उहाँको सहारा भनेको कोही पनि छैन। त्यसैले हामी चाहिँ केही सहारा हामीले चाहिँ यो दुःखको टाइममा केही मलमपट्टि लगाउन सक्छौँ कि भनेर चाहिँ हामी आइरहन्छौँ र सहयोग लिइरहन्छौँ। हजुरबा, यसभन्दा हामीले पैसा दिएको थियौँ साउ तिर्न भनेर, कति दिएको थियौँ याद छ?
हजुरले मलाई 35,000 दिनुभएको हो के अरे सुनिता गुरुङ, उहाँले आफ्नो तर्फबाट 5,000 दसैँ खर्च दिनुभएको।
हजुर हजुर,
दसैँ खर्च त्यो सकियो, राम्रै बनाइयो।
मनाउनु भयो, राम्ररी मनाउनु भयो
अब घर पनि रङ्गाइदिनु भयो ती।
हो?
हजुर,
ल, राम्रो घर चिटिक्क परेछ।
माटो बोकाएँ, ल्याउन पनि लाएँ।
हजुर हजुर
अब रङ किन्ने हो, अब
हजुर, हात तल जानु हजुरबा, हात तल जानु, यस्तो गर्छ। हजुर,
गराएर
अनि मासु अनि भातहरू मिठो मिठो खानेकुरा खानुभयो कि भएन दसैँमा?
खाएँ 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 खाएँ।
खानुभयो है। अब अरू साउ तिर्नु भयो कि भएन अरू भन्नुहोस् त?
साबु पनि तिरेँ अलिकति।
हो, त्यतिले पुग्छ भन्नुभएको थियो नि।
हजुर, पुग्छ त। यही घरमा लागेको के अरे 20,000।
हजुर हजुर
त्यहाँबाट यहाँ सरको थियो 11,200, त्यही भत्ता बुझेर 600 रुपियाँ दिएँ, 6,000,
हजुर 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 हजुर।
अझै 5,200 रह्यो यहाँको।
अब चाहिँ हामीले चाहिँ तपाईँलाई होइन,
फेरि यहाँ बाहिरको ऋण फेरि अब खाएको, तैँले सहयोग पाएपछि हामीले के अरे उपाय नभएर र छोराले नपठाएर हामी चुप्प लागेको थियौँ। तैँले सहयोग पनि पाइस्, अब हाम्रो पनि दिन पऱ्यो भनेर भने अब 10,000 मेरो फेरि उता पनि तिर्न छ।
ए अझै तिर्न छ?
हजुर
ठिक छ। अब चाहिँ तपाईँको ऋण चाहिँ तिर्ने हो बुवा। तपाईँको छोराले साथ त दिनुहुन्छ नै, छोराले साथ नदिएर कसले दिन्छ र होइन? र जबसम्म छोराले साथ दिनुहुन्न तबसम्म हामी तपाईँको साथमा छौँ। हामी देश तथा विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी यसरी नै सहयोगको अपिल गरिराखेका छौँ। र तपाईँलाई अहिले चाहिँ हामीले चाहिँ तपाईँलाई धेरै रकमहरू र साथमा केही खाद्यान्नको र लत्ता कपडाको सामानहरू हामी लिएर आएका छौँ। म तपाईँलाई पहिलोचोटि भिडियो बनाउँदाखेरि यही कपडामा देखाएको थिएँ र अहिले पनि यही कपडामा हुनुहुन्छ। बुवाको लत्ता कपडा फेर्न भनेर हामी चाहिँ केही यहाँनिर सामान लिएर आएका छौँ। म तपाईँलाई क्रमशः देखाउँछु। हजुर बुवा, त्यहाँ भुजा पनि ल्याइदिएका छौँ तपाईँलाई होइन?
हजुर
कहिलेकाहीँ चिया पकाएर खानु होला, हामी दुईवटा पक्का भुजा है। अनि तपाईँलाई हामी यो सधैँभरि हामी आउँदाखेरि तपाईँ एउटै कपडामा रहनुहुन्थ्यो बुवा है। त्यही भएर तपाईँलाई हामी यो जाडोमा लगाउने ज्याकेट पनि ल्याइदिएका छौँ है। ज्याकेट लगाउनु होला बुवा है। लगाउनु ज्याकेट लगाउनुहोस् त, साट्नुहोस्। यी कपडाहरू हेर्नुहोस् त, लगाउनुहोस्। यो हेर्नुहोस् कति राम्रो छ। तपाईँ यो लाउनु भने हेर्नुहोस् कति राम्रो देख्नुहुन्छ। हेर्नुहोस्, मजा मजा है।
अब यो लगाउने है गोपाल दाइ, राख्ने होइन।
म अर्कोचोटि आउँदाखेरि त्यो कपडा फेरेको देखेर नै म रिसाउँछु हजुरबा।
हवस् हवस्।
हेर्नुहोस् ट्र्याक हेर्नुहोस् है, यो अब यो पोइन्ट काटेर ट्र्याक लगाउने है। लाउनु, तपाईँलाई जुत्ता पनि छ है, लाउनु जुत्ता, लाउनु जुत्ता है।
जुत्ता साना देखियो। चिउरा
यो चिउरा लाउनु, पकाएर खान नपाए पनि होइन, यो भोक लागेको खाने चिउरा है। लाउनु है, ल यहाँ राखेको छु है। नुन, नुन हेर्नु त साथमा त, नुन है। यो पनि चिउरा, भोक लागेको खानाको लागि हो कि यो। तपाईँ आफै पकाएर खानु गाह्रो हुन्छ नि त। यो नुन हो। तेल लाउनुहोस् त, तेल साथमा है, तेल छ, तेल हो है। ल हामी यहाँ तेल यता राखिदिन्छौँ है बुवा।
हवस्
यहाँ तेल मस्त पक्का छ बुवा, लगभग 7-8 वटा पक्का तेल छ। यो पनि तेल हो है बुवा।
हवस् हवस्
साथमा बिस्कुट, तपाईँलाई भोक लाग्दा खाने बिस्कुट है, पकाएर खानु हुन्छ नि त है। चियापत्ती बुवा चिन्नुहुन्न होला है, अब उहाँले कसरी चिन्नुहुन्छ
चिनिन्छ।
चियापत्ती हेर्नु त। यो मसला हो बुवा, हेर्नु त, चिन्नुहुन्न होला। यो पनि तेल हो।
हवस् हवस् त्यति राखिदिनु।
हेर्नुहोस् त, यति धेरै चिया खानालाई चिनी
चिनी फुट्छ एक बोरा, एक बोरा भएर राखिदिनु। चिनी फुट्यो भने नोक्सानी हुन्छ अहिले।
है अलि हाल्नुहुन्छ। हेर्नुहोस्, यो चाहिँ तपाईँलाई यो शरीर रोगी हुनुहुन्छ है, यो खाएपछि तपाईँलाई अलिकति तागत दिन्छ। हर्लेस भन्ने हो कि हो यो है। यो खाँदै गर्नु है बुवा।
झोल हुन्छ।
यसमा पाउडर हुन्छ, धुलो हुन्छ पाउडर, यसलाई पानीमा हालेर मिलाएर खानु होला।
होइन, धुलो हुन्छ भाइ, दुध चियामा फिटेर खाने हो।
ल यो पनि मसला हो है, यो पनि मसला बुवा।
कालो चियामा फिटेर खानु।
अब हेर्नु त, यी साबुन, यो कपडा नुहाउने है,
साबुन होइन, कपडा धुने साबुन।
यो नुहाउने कपडा धुने साबुन, यो कपडा धुने हो क्या, कपडा धुने, कपडा धुने साबुन बुवा है।
कपडा त्यो दाल,
दाल, मसुरको दाल है बुवा,
त्यो अर्डर।
अर्डरको दाल। यहाँनिर तपाईँलाई महँगो पर्छ साबुनहरू छ, नुहाउने साबुन, भाँडा धुने साबुन छ है, मस्तै छ यहाँ, यहाँ मस्तै छ। यसलाई म यही बोरामा राखिदिन्छु बुवा है। अनि आटा, रोटी बनाएर खाने आटा
ल हेर्नुहोस्, यो पनि चामल हो बुवा, यो चामल है बुवा, यो चामल हो।
यतै राखिदिनु, यता राखिदिनु।
यहाँ राखिदिएछु। यहाँका स्थानीयहरूले तपाईँलाई सहयोग गर्नुहुन्छ। हेर्नुहोस् त, बिस्कुट फेरि हेर्नु त, बिस्कुट यो है, यो फेरि तेल हेर्नु त, कति धेरै तेल ल्याएको हामीले। धारा तेल हो यो, फेरि अर्को तोरीको तेल, चाँडो पकाइरहेछ फेरि है।
त्यहीँ राखिदिनु हुन्छ, सबै देखाउनु, त्यहीँ राखिदिनु।
ल फेरि नुन हेर्नु त, नुन
त्यहीँ राखिदिनुहोस् अब यो। हस् हस्,
यो हेर्नु दाल फेरि मसुर दाल हेर्नु त, तपाईँलाई धेरै समय खाना पुग्छ भनेर बुवा, हो कि नि? ल अन्त
त्यसै राखिदिनुहोस्, फुट लाग्यो।
अलि हाल्नु, तपाईँले हाल्नु ल होइन। फेरि चिनी लगाउनुहोस्, चिनी, चियापत्ती, नुहाउने साबुन फेरि पनि, अनि अर्को कपडा धुने साबुन यहाँ पनि छ है। ल बुवा, यी सबै सामान हामीले आज धेरै सामान लिएर आएको छौँ बुवा है। आज हामी तपाईँको यो दुःखमा मलमपट्टि लगाउने प्रयास मात्र गरेका छौँ। कस्तो लाग्यो बुवा तपाईँलाई?
राम्रै लाग्यो, कस्तो लाग्यो?
दुःखमा हुनुहुन्छ अझै पनि?
नै छैन छैन छैन।
यहाँका समाजसेवी शिक्षक पनि हुनुहुन्छ उहाँ है, भीमप्रसाद पोखरेलले तपाईँलाई यो विषयमा है हामीलाई जानकारी गराउनुभयो। यस्तो अवस्थामा हुनुहुन्छ गोपाल सार्की भनेर हामीलाई चाहिँ थाहा दिइसकेपछि हामी तपाईँलाई खोज्दै यो ठाउँमा आयौँ र सकेसम्म हामी तपाईँलाई उद्धार गर्ने प्रयासमा छौँ। वृद्ध आश्रममा जाने कुरा के भयो बुवा?
नजानी भएँ।
किन बुवा?
अब छोरीले पनि भनी, अब फेरि जमाइले पनि भन्नु हो।
हामी भीमप्रसाद पोखरेललाई हामी यहाँ अगाडि राख्दैछौँ। उहाँलाई चाहिँ हामी यहाँ क्यामेरामा देखाउँछौँ, फ्रेममा देखाउँछौँ। यहाँ ठ्याक्क यहाँ बस्नु। हामीसँग भएको केही आर्थिक रकम यहाँनिर बचेको छ बुवा होइन। जस्तै उहाँलाई चाहिँ अब हामी पैसा दिएर जस्तै कति साउ तिर्न छ साउ तिर्दिनु होला है। कुराकानी गर्न धेरै मन थियो तर आज रात परिसकेको छ, तपाईँलाई थाहा छैन।
समयले साथ दिएन।
अब हामी धेरै ठाउँमा रात बाँड्दा बाँड्दै अन्तिममा यो ठाउँमा आउँदाखेरि समय पुगेन होइन। हामीसँग लगभग तपाईँलाई लाग्छ लगभग 2-4 महिनालाई खाना पुग्ने सामानहरू ल्यायौँ है।
छ छ छ, देखेँ मैले, देखेँ।
किनकि यहाँतिर चामल छ, बिस्कुट छ, दाल छ, चिनी छ, चियापत्ती छ।
3 बोरा चामल छ, चिनी चियापत्ती प्रशस्त छ दाइलाई पुग्ने।
त्यही त यसभन्दा
अब चाहिँ 2-4 महिनालाई खानालाई केही चाहिँ गुन्जाइस देखिन्न
त्यही त। तर मलाई चाहिँ दुःख कस्तोमा लाग्छ भने खानाको लागि त प्रशस्त सामान छ, तर पकाएर खाना कसरी दिन सकिन्छ, कसरी दिन सकिन्छ बुवा?
छ, बनाएर खाने कुरा हो।
हामी तपाईँलाई कति पैसा छोड्नुपर्छ हामी छोड्छौँ बरु होइन। पकाएर खानेको व्यवस्था तपाईँले केही गरिदिन सक्नुहुन्छ? कोही यहाँको स्थानीय मान्छेहरू हुनुहुन्छ होला, कसैले बरु बिहान बेलुकी बरु एकै छाक खाना पकाउन खाना दिने मान्छे होस्, उसलाई कति दिनुपर्छ बरु हामी पारिश्रमिक दिन्छौँ होइन।
एक छाका पकाइदिएपछि त बेलुका
त्यस्तो मान्छेलाई तपाईँले व्यवस्था गर्न सक्दिनुहुन्छ?
त्यस्तो मान्छे
तपाईँको नेतृत्वमा हामी चाहिँ तपाईँलाई केही पैसा छोडेर जान्छौँ हामी यहाँ।
अब खोज्ने कुरा हो, अब
त्यही त।
त्यसो त को पाइन्छ र, खोइ कोही पाइन्छ।
त्यस्तै बुवाले त अरू केही पनि नभए पनि उहाँले त मिठो खाना पाउनु पऱ्यो।
पाउने अलिक गाह्रो।
जस्तै हामीले खानाको लागि हामी प्रशस्त खानेकुरा हामी यस्तै गरेर अर्कोपट्टि नै आउँछौँ है। तर उहाँलाई चाहिँ यो व्यवस्था गरिदिनुहोस् कि खाना पकाएर खाना, उहाँ वृद्ध आश्रममा जान मान्नु भएन भने उहाँको लागि प्रशस्त बस्नको लागि राम्रो घर पनि छ होइन।
मान्नु छ छ छ, पकाएर खानेकुराको असाध्यै समस्या छ।
तर खाना पकाएर खाना त्यही त। वा जस्तै अब उहाँको ऋण पनि अब लगभग सिद्धिसक्यो।
अनि ऋण त लगभग
यसभन्दा अगाडि पनि हामीले चाहिँ ऋण तिर्नको लागि सुनिता गुरुङले पैसा दिइसक्नु भएको थियो र हामीसँग रहेको पैसाले चाहिँ बाँकी रहेको पैसा सामान रासन खाद्यान्नको सामान लियौँ र अब हामीसँग केही पैसा रहन्छ, त्यो पैसा हामी तपाईँलाई हस्तान्तरण गर्छौँ। सकेसम्म त्यो प्रयास गरिदिनु होला। यो पैसा साट्नुहोस् त, साट्नुहोस् त, फेरि पनि त्यस्तै अस्ति अस्ति मुटु पैसा आएछ। हाँस्नुहोस् न बुवा तपाईँ।
अगाडि दिनुभएको थियो नि पैसा उहाँहरूले, अहिले पनि त्यस्तै फेरि पैसा उठाएर साथीहरू थुप्रै ठाउँबाट चाहिँ विदेशबाट स्वदेशबाट, अब कोही नेपाली साथीहरू विदेशमा भएका साथीहरूबाट तपाईँलाई यो तपाईँको यो दुःख देखेर धेरैले राहत उहाँहरूले जुन कार्यक्रम युट्युब मार्फत चाहिँ अब सञ्जालहरूमा मिडियाहरूमा पठाउनु भयो, त्यो मिडियामा मार्फत तपाईँको दुःखलाई देखेर धेरै साथीहरूले सहयोग गर्न खोज्नु भएको छ। अझै पनि यस्ता चाहिँ सहयोगहरू उहाँहरूले जुटाउँदै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ। त्यो तपाईँको दुःखलाई देखेर यस्तो पीडामा पर्नु आएको रहेछ, उहाँलाई हामीले के सहयोग गर्न सक्छौँ त भनेर कसैले 1000, 500, 2000, 4000, 10,000, 5000 जसले जति सक्छ आफ्नो क्षमता अनुसार, आफ्नो भावना अनुसार चाहिँ त्यसरी सहयोग गरेर सहयोग उहाँहरूको चाहिँ मिडिया मार्फत उहाँहरू चाहिँ यो सहयोग उठाउनु भयो र उहाँहरूले सहयोग पठाइदिनु भयो उहाँहरूलाई।
सहयोग गर्नुभएको छ होइन, यति धेरै पैसा हेर्नु त।
र आज त्यो सहयोग लिएर यहाँ नयाँ आउनुभयो। म पनि माथि आज एउटा हेल्पसको उद्घाटन कार्यक्रम थियो, त्यहाँ गएको थिएँ, फोन गरिराख्नु भयो, अनि म सम्पर्कमा रहेँ, अनि ल ल म आउँछु र जाउँला भनेर फेरि अझ चाहिँ यहाँ तल गएर उहाँहरूलाई यहाँसम्म लिएर आएको।
हवस्,
र हामी चाहिँ थोरै यहाँ पैसा रहेको पैसा तपाईँसँग त्यो सबै कुराहरू गरेर कति रहन्छ, त्यो पैसा चाहिँ तपाईँ आफै राख्नुहुन्छ कि उहाँ सरलाई राख्नु दिनुहुन्छ, के गर्नुहुन्छ भन्नुहोस् त?
मैले राख्छु।
तपाईँ राख्नुहुन्छ? तपाईँलाई केही समस्या त हुँदैन पैसा राखेर राख्नलाई?
पैसा गन्नु।
छैन।
GTV